मैले अनुरोध गरेँ उहाँलाई, लोकनारायण दाजु
धन्यवाद।
बसेरै।
बसेरै हो, ठिक छ।
बसेरै सजिलो।
बसेरै गर्नु।
प्रलेसका प्रबुद्ध साथीहरू, सबभन्दा पहिला न्यानो अभिवादन गर्न चाहन्छु। र यो धेरै महत्त्वपूर्ण एउटा परिसंवादको कार्यक्रम राख्नु भएको छ। श्रृङ्खला चाहिँ सातौँ भन्नुभयो डङ्गोलजीले, होइन? र यस्ता यस्ता कार्यक्रमहरू राख्नु एकदम औचित्यपूर्ण छ, आवश्यक छ र यो मन्थन जरुरी छ भन्ने लाग्छ। सबभन्दा पहिला त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यस्तो कार्यक्रम राख्ने क्रम जारी राख्नु भएकोमा। र त्यो पनि आजको सन्दर्भमा कमरेड पुष्पलालको साहित्यिक चिन्तन भनेर जुन भन्नुभएको छ त्यो निकै नै महत्त्वपूर्ण छ नेपालको वाम आन्दोलनमा, नेपालको प्रगतिशील आन्दोलनमा, नेपालको जनमुक्तिको आन्दोलनमा, राष्ट्रिय मुक्तिको आन्दोलनमा। र त्यस कारणले यो कमरेड पुष्पलालको साहित्यिक चिन्तन भनेर हामीले खोजी गर्दाखेरि पुष्पलालजीका साहित्यिक विधागत रूपमा त्यस्ता कुनै कृतिहरू प्रकाशित छैनन्।
हजुर, म एउटा मिटिङमा छु अहिले सर। 12 बजे मिटिङमा
उहाँका कृतिहरू राजनीतिक प्रकृतिका छन् र उहाँका कृतिहरू नृतत्वीय प्रकृतिका छन्, उहाँका सामाजिक सर्वेक्षण प्रकृतिका छन् र जनआन्दोलनको समीक्षा गर्ने खालका प्रकृतिका छन्।
भने त हो। आज मिटिङ यहाँ परेछ। आज यहाँ मिटिङ पऱ्यो, आउनु पाइनँ।
त्यस कारणले उहाँको साहित्यलाई हामीले राजनीतिक साहित्य, ऐतिहासिक साहित्य, सामाजिक साहित्यको रूपमा मात्रै लिन सक्छौँ।
श्रीराम चाहिँ व्रत बोलिरहेको छ।
विधागत रूपमा हामी जसरी साहित्य, कथा, उपन्यास, कविताका कुराहरू गर्ने गर्छौँ, त्यो विधागत रूपमा उहाँका साहित्यिक त्यस्ता कृतिहरू छैनन्। मलाई थाहा भएसम्म त्यही नै कुरा हो। र दोस्रो कुरा भनेको के हो भने हामी जुन साहित्यिक धारामा छौँ त्यो धाराको जान अन्जान हिजोदेखि नै, प्रलेसको गठन पूर्वदेखि नै, प्रलेसको गठन हुँदादेखि नै उहाँ त्यसको केन्द्रीय चाहिँ नेतृत्वकर्ता हो भनेर हामी भन्न सक्छौँ पुष्पलालजीलाई। र पुष्पलालजीले कम्युनिस्ट पार्टी गठन गर्ने बित्तिकैदेखि पछाडि उहाँले जनवर्गीय सङ्गठनहरू गठन गर्नुभयो, मजदुर, किसान, महिला, युवा, विद्यार्थी र यो प्रलेस समेत त्यही दौरानमा गठन भएर आएका हुन्। त्यसो भएको हुनाले कमरेड पुष्पलालको चिन्तनधारा एउटा प्रगतिवादी वैज्ञानिक चिन्तनधारा, मार्क्सवादी लेनिनवादी चिन्तनधारा हो र त्यसैबाट अनुप्राणित भएर उहाँ चल्नुभयो र उहाँले सोच्ने, उहाँले विश्लेषण गर्ने, उहाँले लेखहरू लेख्ने कुराहरू यसै धारामा आधारित थिए। र अघि नै हाम्रो डङ्गोलजीले भन्नुभयो, सबभन्दा पहिलो कुरा त के हो भने उहाँले नेपालको कम्युनिस्ट पार्टीको विश्व कम्युनिस्ट आन्दोलनको र घोषणापत्रको उल्था गर्दाखेरि जुन वर्गीय समाजको व्याख्या गर्नुभयो नेपालको, त्यो नेपालको सन्दर्भमा धेरै महत्त्वपूर्ण कुरा हो र किन कम्युनिस्ट पार्टीको आवश्यकता छ भन्ने कुरा दर्शाउनुको निम्ति उहाँले त्यो गर्नुभएको थियो। र नेपाली समाजले अब अर्कै बाटो लिनुपर्छ, त्यो अर्कै बाटो किन भन्नुभएको थियो उहाँले भन्दाखेरि दिल्ली सम्झौता हुने कुरा उहाँले थाहा पाइराख्नु भएको थियो। अब दिल्ली सम्झौता हुँदैछ, राणा राजा र काङ्ग्रेसको बिचमा त्रिपक्षीय सम्झौता हुँदैछ भन्ने थाहा पाइराख्नु भएको थियो। त्यसो हुँदाखेरि अब नेपाली जनताले अर्कै बाटो लिनुपर्छ भन्ने उहाँले खोजी गर्नुभयो। त्यो अर्कै बाटो खोजी गर्ने क्रममा 2005 सालमा उहाँले विश्व कम्युनिस्ट घोषणापत्रको चाहिँ उल्था गर्नुभयो नेपालीमा। र त्यो उल्था गर्ने क्रममा उहाँले भूमिका लेख्दाखेरि त्यो भूमिका चाहिँ उहाँले वर्गीय विश्लेषण गरेर लेख्नुभयो, नेपालको कस्तो छ समाज भनेर त्यो बेलाको समाज, त्यो त्यस कारणले महत्त्वपूर्ण छ। र त्यो चिन्तनधारा अहिले पनि जीवन्त छ, आवश्यक छ। त्यसलाई त्यसको मूल आधारहरूकै आधारमा अहिले हामीले नेपाली समाजलाई हेर्न सक्छौँ, विश्व समाजलाई हेर्न सक्छौँ र हाम्रो समाज कहाँ कुन चरणमा कहाँ पुगेको छ भनेर भन्न सक्छौँ। यद्यपि हाम्रो बिचमा कतिपय धाराहरूमा के छ भने क्रान्ति सम्पन्न भइसक्यो कुरा भयो, सामन्तवादको अन्त्य भइसक्यो आदि आदि कुराहरू पनि छन्। अब त्यसमा चाहिँ विभिन्न चाहिँ कोणहरूबाट हामी कुरा गर्न सक्छौँ। ती कुराहरूमा कसैका छन् कसैका छैनन् भन्ने कुराहरू होलान्। कसैले अब समाजवादतिर गइसकेको मुलुक पनि भनेका छन्। अब यी आफ्नो ठाउँमा छन्। तर के छ भने मुख्य कुरा के छ भन्दाखेरि पुष्पलालजीले जुन सुरुवात गर्नुभयो, कामरेड पुष्पलालले, त्यो उहाँले गरेको सुरुवातमा धेरै धाराहरू अहिले देखिए पनि मूल कुरा चाहिँ के हो भन्दाखेरि हामीले वर्गीय सत्ता अहिले पनि प्राप्त गर्न सकेका छैनौँ। नेपालमा जुन परिवर्तन भयो, 7 सालमा भयो, 46 सालमा भयो, अहिले पनि भएको छ परिवर्तन, ठुलो परिवर्तन, राजतन्त्रकै अन्त्य भयो, तर पनि नेपाली जनताको वर्गीय सत्ता अहिले पनि कायम हुन सकेको छैन। त्यो सांस्कृतिक रूपमा नै भएको छैन, त्यो आर्थिक रूपमा नै भएको छैन, त्यो राजनीतिक रूपमा नै भएको छैन, सामाजिक रूपमा नै भएको छैन। हामी देख्छौँ। अब हामी त्यसलाई धेरै ठुलो संज्ञा दिने हो भने त्यसलाई आमूल सुधारको रूपमा चाहिँ भन्न सकिन्छ, आमूल परिवर्तन भएको छैन। त्यस कारण हाम्रो समाजमा अहिले विभिन्न चाहिँ अप्ठ्याराहरू उठेका छन्, विभिन्न समस्याहरू खडा भएका छन्। त्यो खडा भएकै कारण के हो भन्दाखेरि त्यो कुराहरू पुरा भएको छैन, जनताका कुराहरू पुरा भएको छैन, जनताका चाहना अपेक्षा जुन कम्युनिस्ट पार्टीले आफ्नो घोषणापत्र मार्फत जनतालाई सन्देश सम्प्रेषण गरे हो त्यो अनुसारका कुराहरू हुन सकेका छैनन्, भएका छैनन्। यद्यपि हामी देख्छौँ अहिले कम्युनिस्ट पार्टीहरू सत्तामा हुन्छन्, प्रधानमन्त्री हुन्छन्, के के हुन्छन्, तर जनताको स्तरमा हामीले हेर्दाखेरि त्यस्तो आमूल भरलाग्दो, आशा लाग्दो, विश्वास लाग्दो, टिकाउ खालको परिवर्तन भएको अहिले पनि देखिँदैन र जनता अहिले पनि परिवर्तनको चाहना छ। अब अहिलेकै हिसाबमा अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्ने भने त तपाईँहरू हिजो मात्रै हेर्नुभयो होला, हिजोको अन्नपूर्ण पोस्टमा 9 खर्ब 9 अरब त हामी व्यापार घाटामा छौँ, त्यसमा 6 खर्ब चाहिँ भारतसँग हुँदैछ, 6 खर्बभन्दा बढी भारतसँग छौँ। भनेपछि हामी हाम्रो राष्ट्र मुक्तिको कुरा गर्छौँ हामी राष्ट्रिय स्वाधीनताको कुरा गर्छौँ, हामी परनिर्भरताबाट मुक्त हुनुपर्छ भन्ने कुरा गर्छौँ। हामी यति धेरै परनिर्भर छौँ र हामीलाई भारतले शिष्य गर्यो भने हाम्रो यहाँ ठुलो प्रलय होला जस्तो हुन्छ, किनभने जम्मै कुरा उतैतिरबाट हामी एक किसिमले भने आर्थिक रूपमा अनुप्राणित छौँ, जम्मै कुरा हामी त्यहाँ भर पर्छौँ। 9 खरबमा 6 खरब चाहिँ भारतसँग व्यापार घाटा हुनु भनेको हाम्रो अर्थतन्त्र कहाँ छ भन्ने कुरा त्यसले प्रश्न पार्छ। त्यसो भएको हुनाले जुन कुरा पुष्पलालजीले त्यो बेला घोषणा गर्नुभएको थियो, भारतीय एकाधिकार पुँजीवादको कुरा गर्नुभएको थियो, त्यो एकाधिकार पुँजीवाद अहिले पनि कायम छ र त्यो सशक्त रूपमा कायम छ भन्ने कुरा चाहिँ यो तथ्यले दर्शाउँछ। त्यस कारण हाम्रो राष्ट्रिय मुक्तिको आन्दोलन स्वाधीनताको आन्दोलनसँग यो गाँसिएको छ। त्यो राष्ट्रिय मुक्ति आन्दोलन स्वाधीनताको आन्दोलनको कुरा गर्दाखेरि सांस्कृतिक रूपान्तरणको कुरा आउँछ, साहित्यको कुरा आउँछ। हाम्रो साहित्य कहाँ छ, हामी के गर्दैछौँ, हाम्रा साहित्यमा किसानहरू कहाँ छन्, हाम्रो साहित्यमा महिलाहरू कहाँ छन्, हाम्रो साहित्यमा मजदुरहरू कहाँ छन्, हाम्रो साहित्यमा जाति जनजातिहरू कहाँ छन्, हाम्रो साहित्यमा दलित कहाँ छ, यो कुराहरू आउँछ। हामीले प्रगतिवादी आन्दोलनको कुरा गर्दाखेरि हामीले खालि पात्रहरूको चयन गरेर भानुभक्तले घाँसी दिएका थिए भन्ने हिसाबले मात्रै भनिदिएर हुँदैन। तिनीहरूको चेतनाको स्तर कहाँ छ भन्ने कुराको खोजी गर्नुपर्छ, तिनीहरूको सामाजिक स्तर कहाँ छ भन्ने कुराको खोजी गर्नुपर्छ, जुन कुरा पुष्पलालजीले बुद्धिजीवी सम्मेलनको सन्दर्भमा कुरा गर्दाखेरि भन्नुभएको थियो। र अहिले हामी सामाजिक रूपान्तरणको कुरा गर्दाखेरि हामीले साहित्य पढेका छौँ, समाजवादी साहित्यको कुराहरू धेरै थोर हामीलाई थाहा छ र चाहिँ जनवादी साहित्यको कुरा हामीलाई धेरै थोर थाहा छ। त्यो सैद्धान्तिक आधारमा हामी आफूलाई प्रस्तुत गर्न खोजिरहेछौँ, तर वास्तवमा नेपाली समाजको चरित्र चिन्तन गर्ने बेलामा जुन कमरेड पुष्पलालले सुरु गर्नुभएको थियो त्यसमा हामी कहाँ छौँ, हाम्रो साहित्य कहाँ छ, हाम्रो उपन्यास कहाँ छ, हाम्रो कथा विधा कहाँ छ, हाम्रो कविता कहाँ छ, आज हामीले खोज्नुपर्ने छ। हाम्रा किसान मजदुरहरू त्यहाँ बोल्छन् बोल्दैनन्, हाम्रो वर्गीय कुरा त्यहाँ बोल्छ कि बोल्दैन, हामी शोषणबाट मुक्त हुने कुरा त्यहाँ बोल्छ कि बोल्दैन, त्यो कुराहरूमा हामी संलग्न भयौँ, हामी त्यसो अभियानमा लाग्यौँ र हामीले जनचेतनाको निर्माणको स्तरलाई अझ माथि उठायौँ भने मात्रै हामीले अवस्थामा कामरेड पुष्पलालको साहित्यिक चिन्तनलाई बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। र त्यो हिसाबमा कामरेड पुष्पलालले जुन धेरै अगाडि सुरु गर्नुभयो, तपाईँहरूलाई पनि थाहा होला, मलाई यहाँ यो अनि देउराली रुन्छ भन्ने नाटक आएको थियो, त्यो बेला सायद 30-29 सालतिरको कुरा हो। दार्जिलिङबाट यो नाटक ल्याएको थियो, लेखकको नाम मैले बिर्सेँ, के मुखिया समथिङ मुखिया हो, मानबहादुर मुखिया, मनबहादुर मुखिया।
मनबहादुर मुखिया, मनबहादुर।
उहाँले म बनारस जाने बित्तिकै उहाँले के सोध्नु, ए कमरेड तपाईँले हेरेर आउनुभयो त्यो नाटक भनेर सोध्नुभयो एउटा त्यो। अनि उहाँले एउटा कसले कविता लेखा, मलाई लाग्छ सिद्धिनाथ गेवालीले लेखाए, कसले लेखा मलाई थाहा छैन, देश पसिना पुस्नेको नभई कसको होला भन्ने एउटा चाहिँ कविता छ। भोलि उदाउने आँखाले कल्पेर मात्रै रोला त भन्ने क्वेसन छ। देश पसिना पुस्नेको नभई कसको होला त, त्यो उहाँलाई खुब मन परेको लाइन हो, पुष्पलालजी गुनगुनाउने लाइन हो। त्यस कारण उहाँको साहित्यिक धरातल चाहिँ नेपाली जनतासँग गाँसिएको, नेपाली शोषित पीडित जनताको मुक्तिसँग गाँसिएको, नेपालको राष्ट्रिय मुक्तिसँग गाँसिएको थियो भन्ने मलाई लाग्छ र त्यो तपाईँहरूले हेर्नुभयो भने त्यो पाउनुहुन्छ। त्यस कारणले पुष्पलालजीको साहित्यिक समझ, दृष्टिकोण नेपाली जनताको, श्रमजीवी जनताको मुक्तिको पक्षमा, नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालीको समानता, न्याय र समुन्नतिको पक्षमा र एउटा नेपाल सुन्दर समाजको पक्षमा उहाँको साहित्यिक चिन्तन थियो, साहित्यिक दृष्टिकोण थियो भन्ने लाग्छ। यस सन्दर्भमा उहाँले अब धेरै कृतिहरू पनि लेख्नु भएको छ। त्यसको सबभन्दा महत्त्वपूर्ण कृति एउटा त अघि नै भन्नुभयो वर्गीय विश्लेषण, अर्को चाहिँ नेपाली जनआन्दोलनको समीक्षा गर्नुभएको छ उहाँले। नेपालको जनआन्दोलनको समीक्षा गर्दाखेरि नेपाली जनताहरू आफ्नो गाँस बास कपासको निम्ति कसरी सङ्घर्ष गर्दै आए, के के कुराहरू गर्दै आए उनीहरूले, र त्यसलाई कसले कसले कसरी प्रयोग गर्यो र हामीले त्यसलाई कसरी लिएर जानुपर्छ भन्ने सन्दर्भमा नेपाली जनआन्दोलनको समीक्षा उहाँले गर्नुभएको छ। त्यो पनि एउटा त्यसलाई एउटा राजनीतिक साहित्यिक कृतिको रूपमा हामी लिन सक्छौँ। त्यसकारण नेपाली समाजको सर्वेक्षण गर्नुभएको छ उहाँले, समाजमा कस्तो कस्तो संरचनाहरू छन्, उहाँले सर्टमा जाति जनजातिहरूको, खास गरेर अछुत सम्प्रदाय र दलितहरूको र चाहिँ यो कबिला जाति भनेर अहिलेको हामी जाति जनजाति जुन भन्छौँ त्यसलाई छुनु भएको छ उहाँले। त्यस कारण नेपाली समाजको समग्र अध्ययनतिर उन्मुख भएको कामरेड पुष्पलालको चाहिँ चिन्तन, विचारधारा र दृष्टिकोण रहेको चाहिँ म यहाँहरूलाई यति सर्टमा यति कुरा भन्न चाहन्छु अहिले।